नमस्कार, म चाहिँ सरोज घिमिरे। यहाँहरूले पहिले पनि मेरो एपिसोड हेर्नुभएको थियो। हजुरहरूले मलाई रुचाइदिनुहुन्छ होला, मन पराइदिनुहुन्छ होला जस्तो लागेर मैले चाहिँ केही अब आफ्नै हिसाबमा आफै थोरै केही सानो बनाएर यसो सबैलाई दर्शकहरूलाई यसो मनपर्ने खालको केही प्रस्तुतिहरू हालौँ भन्ने मेरो उद्देश्य हो। र यसै गरेर म चाहिँ अब अर्थ त केही पनि खासै त्यस्तो छैन। अहिले क्यारिकेचर सिक्ने क्रममा छु, क्यारिकेचर गर्दैछु। विभिन्न क्यारिकेचरहरूलाई चाहिँ अब जस्तो कसरी सिक्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, अहिले त जस्ट सिक्ने पोजिसनमा भन्दा पनि हुन्छ, जस्ट सिक्दैछु म। अब सबै कुरो एकैचोटि आउँदैन, सबै कुरो अलिकति अलिकति गर्दै थोरै जानेर सिकेर कसैबाट केही ज्ञान गुण लिएर अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। त्यो कारणले गर्दा पनि म अब धेरै पनि मसँग छैन प्रस्तुति, त्यस्तो धेरै पनि प्रस्तुति छैन, थोरै यसो राख्न चाहन्छु। के अरे म चाहिँ भन्नुहुन्छ भने अब क्यारिकेचरमा चाहिँ खासै धेरै पनि छैन मसँग, अहिले सिक्लाइको क्रममा छु म। सुरुमा चाहिँ अब जस्तो कस्तो भन्नुहुन्छ भने एकजना प्रस्तुता जस्तो एकजना व्यक्तिले अर्कोजनालाई केही सोधेर उहाँले त्यो अनुसारको एन्सर दिएको, जस्तो हजुरहरूले हेर्नुहुन्छ होला नेपाल टेलिभिजनमा प्रत्येक शुक्रबार बेलुका भद्रगोल दिन्छ। त्यस भद्रगोलमा सानो थोरै छ के अरे क्यारिकेचर हाम्रो के अरे अर्जुन घिमिरे यानि कि पाँडे, उहाँको थोरै क्यारिकेचर गर्न चाहन्छु म। मेरो क्यारिकेचर यस प्रकार छ। अब क्यारिकेचरमा चाहिँ कस्तो भन्नुहुन्छ भने एकजनाले चाहिँ सोधेको, होइन हजुरबा अनि तपाईँ कति वर्षको हुनुभयो, अहिले के छ तपाईँको, के गर्दै हुनुहुन्छ, नयाँ नौलो के छ हजुरको, हजुर सम्बन्धी केही यसो बुझौँ न भनेर आज हजुरलाई यहाँ मैले बोलाएको छु।
मारी नातिले त मलाई पो बोलाएको, कति खुसी लाग्यो मलाई त होइन।
हजुरबाको बोल्ने चाहिँ शैली अब यस्तै हो। उहाँले अब यस्तो हुन्छ यो क्यारिकेचर चाहिँ जस्तो ठ्याक्कै 100% डिट्टो नै हुन्छ भन्ने पनि छैन, 75% मिल्छ। 75 पनि मेरो फेरि एक्ज्याक्ट 75 छ भन्न पनि सक्दिनँ म, केही पर्सेन्ट मेरो पनि अलिकति मिल्न सक्छ भनेर मात्रै मैले क्यारिकेचर गरेको। सबै कुरो मिल्छ, सबै कुरो सुरुमै सिक्ने बित्तिकै सबै कुरो जानिँदैन, टाइम लाग्छ, समय आउँछ त्यसको पनि। त्यसअनुसार चाहिँ म अब थोरै हजुरबाले हाम्रो के क्यारिकेचर गर्नुहुन्छ नि त्यस्तै अब क्यारिकेचर गर्न चाहन्छु।
मेरी आमै नि त खत्तम भो बर्बाद भयो नि होइन।
उहाँको चाहिँ यो खत्तम भयो बर्बाद भयो चाहिँ थिएको हो। यसअनुसार अब अहिले जो छ हाम्रो केपी ओली प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री केपी ओली, अब उहाँसँग चाहिँ उहाँ र हाम्रो केपी ओली बिच चाहिँ थोरै वार्ता हुन्छ। केपी ओलीको पनि म क्यारिकेचर गर्न चाहन्छु, थोरै खासै राम्रो पनि छैन र हजुरहरूले रुचाइदिनु होला, मन पराइदिनु होला। यस्तै यस्तै यो मैले सानो थोरै युट्युबमा हालेर यसो साथीहरूको हौसला सुझाव लिनको लागि मात्रै भनेर बनाएको हो। पछि हजुरहरूले हेर्दै जानुभयो, रुचाइदिँदै जानुभयो, राम्रो हुँदै गयो मेरो भने पछि पनि म निकाल्छु। पछि केही गर्ने उद्देश्य बोकेर म अगाडि बढेको छु। यस प्रकार छ। अब हाम्रो के अरे हुनुहुन्छ मणिगाई पाँडे र हाम्रो यता केपीजी पनि हुनुहुन्छ, केपी ओली, उहाँ बिचको वार्ता यस्तो हुन्छ।
होइन, मेरो पनि नमस्कार छ।
अब उहाँ चाहिँ फेरि अब उहाँको नमस्कार बेग्लै किसिमको हुन्छ। अब उहाँको नमस्कार अनुसार अब हाम्रो उहाँले के भन्नुहुन्छ,
मेरी आमै नि त मारी कुर्सी त छोडी गयौ, अब नमस्ते गरेर पनि के फाइदा, भोट माग्दा पो फाइदा हुन्थ्यो त होइन। भोट माग्दा पो नमस्कार गरेको पनि एउटा कार्यक्रम हुन्थ्यो, त्यसै भोट मागेर मात्रै हुन्छ भित्ती साउ।
होइन, तपाईँले पनि ठिकै भन्नुभयो। जब देशमा विकास दिन नसकेको अवस्थामा मलाई के लाग्छ भन्नुहुन्छ भने मलाई बडो ताजुक पनि लागेर आउँछ। त्यो किन पनि ताजुक लाग्छ भन्नुहुन्छ भने सबैले भन्छन् उखानमा बोल्छ, छेन हानेर बोल्छ, त उखान टुक्कामा सैटी बुझ्छ, मान्छेले भनेको बुझ्छ भने लामो कुरो किन गर्ने? त्यसो भनेदेखि सबैजना हुटिट्याउले आकाश थाप्न सक्दैन, बुझ्नुहोस्, हुटिट्याउले आकाश थाप्न सक्दैन। तर सबैजना धेरैवटा हुटिट्याउ मिल्यो भने आकाश नथाप्ला पनि भन्न सकिँदैन।
मेरी आमै नि त हेर त बोलेको गति, देशका प्रधानमन्त्री अरे त्यो पनि भोपू, यस्ता पनि प्रधानमन्त्री हुन्छन्? देशलाई कर्लम्म पोको पारेर खोलातिर धकेले। कमसेकम देशमा एउटा केही विकास उन्मुख काम गरेको भए पनि त आज नाम कमिन्थ्यो नि होइन? खालि उखान र टुक्कामा मात्रै देश चल्छ?
मारी हजुरबाउ त साह्रै रिसाए भनेर चाहिँ कुरो नगर्नु होला। यो चाहिँ नयाँ प्रस्तुति हो, होइन त?
उहाँले चाहिँ अब अलि आक्रोशित हुनुहुन्छ, किनकि अहिले जस्तो यस्तो देशलाई यस्तो सङ्कट छ। वैशाख 12 मा भूकम्प गयो जो एक वर्ष अगाडि, त्यो भूकम्प पछि पनि अब जस्तो पुनर्निर्माण हुन नसकेको अवस्था छ देशमा। अब जनता आक्रोशित हुने त कुरा भइगयो नि, कुरै छँदैछ नि, एक ठाउँमा छँदैछ। अब त्यसमा केपी ओलीको राय के छ त?
होइन, तपाईँले पनि ठिकै भन्नुभएको छ। जब देशमा विकास चाहिन्छ, विकास र निकास चाहिएको अवस्थामा म मात्रै देशको विकास गर्न सक्छु। त्यसो भएको हुनाले बुझ्नुहोस्, म देशको विकास गर्न चाहन्छु। अहिले हामीले देशलाई जो विकास बनाइदिएर जो वातावरण देखाइदिएको छु, यस अनुसार भावी पुस्ता लाग्यो भने देशको विकास नहोला भन्न सकिँदैन। बुझ्नुहोस्, बुझ्नुहोस्, देशको विकास यसै हुँदैन।
कहाँबाट यस्तो कुरो गर्छौ तिमी? कमसेकम देशलाई अलिकति हुने र पुग्ने त गर्नुपर्छ नि, होइन? मेरी आमै नि त एउटा घटना त याद पो आयो त मलाई त। भर्खर 2003 सालतिरको कुरो हो, हेर्नु है त। म भुटानको लामी डाँडामा बस्ने मान्छे, झ्याप्पै नेपाल झर्नु पर्यो भनेर 3 किलाको झोला बोकेँ। ओह्रालो त झर्न सक्यो, उकालो चढ्नै सकिएन। हेर्नु है त, त्यो झोला त अझै यहीँ छ, यही त हो नि। मारी झोला बोकेर ओह्रालो लाग्दा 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 यति दुःख पाएँ नि मैले, होइन? त्यो के भन्छ नि हाम्रो, मेरो भतिज छ नि त्यो के अरे बजिया डाम्नु, त्यसले गर्दा चाहिँ देश बर्बाद पारेको हो नि, होइन?
अब उहाँको पनि यस्तै हो। अब उहाँले चाहिँ आफूले राख्न खोज्नुभएको राय र सुझाव भन्नुहुन्छ भने अब देशलाई चाहिँ जो विकासतिर अघि बढाऊँ भन्ने चाहिँ उहाँको उद्देश्य हो कि। त्यो भएको हुनाले पनि अब के अरे हाम्रो अब जनता त आक्रोशित त्यसै हुने नै भए। अब यसमा अब केपी ओलीको राय थोरै सुनौँ, अनि त्यसपछि अब सबै कुरो एकैचोटि हुँदैन, सबै कुरो राम्रो पनि हुँदैन। अब सबै नराम्रोलाई नै राम्रो सोचेर, हामीले राम्रो सोचेर हेरेपछि सबैलाई राम्रो नजरले हेर्नुपर्छ, सबै राम्रा देखिन्छन् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। त्यसो भनेदेखि यसलाई चाहिँ केपी ओलीको थोरै लास्टमा राय लिऊँ, अनि त्यसपछि केही प्रस्तुति थोरै छ भने देखाउँ, छैन भने अब आजलाई त बिदै माग्नुपर्छ होला।
होइन, अब जो देशलाई विकास नभइरहेको अवस्था छ, मैले चिनसँग पारबोध क्षमता अहिले के अरे त्यो पारबोध सन्धि गरेको छु। यसो भएको हुनाले देशलाई विकास दिन सक्छु भन्ने मेरो मूल्याङ्कन छ।
अब उहाँले पनि यसरी नै राख्नुभयो। अब राख्ने क्रममा अब यो के अरे अलिक बोल्ने पनि शैली चाहिन्छ। अब मैले अब शैली मिलाइनँ होला, विभिन्न कुराहरू छन् यसमा पनि, भित्री कुराहरू हुन्छन्। यो भित्री कुराहरू सबै नमिलेको खण्डमा यसलाई राम्रो सुनिँदैन, राम्रो बुझिँदैन। सबै कुरो एकैचोटि राम्रो पनि हुन्छ भन्ने पनि छैन। त्यसो भएको हुनाले म प्रयास गर्नेछु, म फेरि पनि हजुरहरूको सामु आउनेछु। आजलाई बाई बाई भन्न चाहन्छु। हस् त नमस्कार, बाई बाई, फेरि पनि भेटौँला यस्तै अर्को एपिसोडमा।